सहकारी ठगी अनुसन्धानका क्रममा पोखराबाट बयानका लागि मङ्गलबार बुटवल लगिएका रास्वपा सभापति रवि लामिछानेलाई प्रहरीले काठमाडौं पनि ल्याउन सक्छ। तर बुधबारसम्म उनको बयान रूपन्देहीमै चल्ने देखिएको छ। त्यसैले उनी मङ्गलबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीकै हिरासतमा रहनेछन्। रूपन्देहीको सरकारी वकिल कार्यालयले उनलाई 70वटा प्रश्न सोध्ने तय छ। मङ्गलबार सबै प्रश्न सोधेर नसकिएकाले बुधबार पनि बयान जारी रहनेछ। त्यसपछि प्रहरीले पोखरा हुँदै वा सिधै काठमाडौं ल्याउन सक्छ। पूर्व गृहमन्त्री लामिछाने काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनमा पनि मुछिएका छन्। बुटवल स्थित हाम्रा सहकर्मी प्रदीप आचार्यका अनुसार मङ्गलबार दिनभर बुटवलमा के के भयो त, आउनुहोस् यसबारे चर्चा गरौँ। रास्वपा सभापति लामिछानेलाई कास्कीबाट रूपन्देही ल्याइने भएपछि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बिहानैदेखि चहलपहल बढेको थियो। भैरहवामा बिहानभरि हुस्सु लागेको थियो। मौसमकै कारण पोखराबाट बिहान 7 बजे उड्नुपर्ने बुद्ध एयरको विमान भैरहवाका लागि उड्दा मध्याह्न 12 बजेको थियो। विमानको सबैभन्दा पछिल्लो सिटमा बसेर लामिछाने मुस्कुराइरहेको भिडियो फुटेज बाहिर आएको थियो। उनी मुस्कुराउँदै रूपन्देही आउँदा चिसो भैरहवा रास्वपाका कार्यकर्ता र सहकारी पीडितको प्रदर्शनले तातिसकेको थियो। रास्वपाका कार्यकर्ताले आफ्ना सभापति लामिछानेलाई हिरासत मुक्त गराउन माग गर्दै प्रदर्शन थालिसकेका थिए। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी सङ्घर्ष समितिको आयोजनामा सहकारी पीडित पनि प्रदर्शनका लागि तमतयार थिए। सङ्घर्ष समितिका अध्यक्ष विजय नेपालको नेतृत्वमा पीडितहरू सडकमा जम्मा भएका थिए। 25 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने सवार विमान मध्याह्न 12:28 जाँदा भैरहवा स्थित विमानस्थलमा अवतरण हुँदा बाहिर दुवै पक्षले प्रदर्शन थालिसकेका थिए। लामिछानेलाई सुप्रिम बचत तथा ऋण सहकारीको रकम ठगीमा बयानका लागि रूपन्देही ल्याइएको हो। उनलाई विमानस्थलबाट निकालेर भैरहवा स्थित सरकारी वकिल कार्यालय लैजाँदा रास्वपा कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरे। आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाए। पछि पछि गएर उनीहरूले सरकारी वकिल कार्यालय आसपास पनि प्रदर्शन गरे, नाराबाजी गरे। भैरहवा क्षेत्रको दृश्य धेरैका लागि किन पनि अनौठो थियो भने सहकारी ठगी आरोपी लामिछानेको पक्षमा रास्वपा कार्यकर्ताहरूले गरिरहेको आन्दोलन सामुन्ने आफ्नो ठगिएको बचत फिर्ता माग्दै सहकारी पीडितहरूले पनि प्रदर्शन गरिरहेका थिए। रास्वपा कार्यकर्ताको सङ्ख्या करिब 2000 थियो, सहकारी पीडित 200 जति देखिन्थे। हामीले सुप्रिम बचत तथा ऋण सहकारी सङ्घर्ष समितिका अध्यक्ष विजय नेपाललाई सोध्यौँ, अनुसन्धान भइरहेका बेला तपाईँहरूको प्रदर्शन किन, के का लागि? उनले आफूसहित 1831 जना बचतकर्ताको 86 करोड बढी बचत अपचलन भएकाले फिर्ताको लागि प्रदर्शन गरेको बताए। रास्वपा सभापति लामिछाने लक्षित प्रदर्शन चाहिँ किन गर्नुभएको भनेर हामीले अर्को प्रश्न गर्यौँ। नेपालले जवाफ दिए, भिआइपी आरोपी मध्ये उहाँ पनि एक हुनुहुन्छ। उहाँ पहिलेका पत्रकार, गृहमन्त्री भइसकेका व्यक्ति, यस्तो ठगीमा मुछिनु आफैमा दुःखद हो। हामी पनि रहरले सडकमा कहाँ आएका हौँ र? जे जसरी हुन्छ रविले पनि सहकारीमा गरिबले राखेको रकम अपचलन गरेका छन्, फिर्ता हुनुपर्छ। रविले मात्रै किन, आरोपी त अरू पनि छन् नि, हामीले अर्को पनि प्रश्न गर्यौँ। भैरहवा स्थित बर्मेली टोलमा आन्दोलनकै क्रममा अध्यक्ष नेपालले भने, उनी भोलि सत्तामा पुग्न सक्ने व्यक्ति हुन्, उनले सत्ताको आडमा ठगी ढाकछोप गर्न सक्छन्, हिजो पनि ढाकछोप गरेकै हुन्, फेरि सत्तामा उनको मुद्दा साटियो भने गरिबको बचत रकम फिर्ता होला त? आन्दोलनमा सहभागी रूपन्देहीका वीरेन्द्र कन्हैयाले आफ्नो 11 लाख रकम सुप्रिम सहकारीमा डुबेको बताए। रवि लामिछानेको नाममा सहकारीको रकम गएको देखिएकाले उनी रूपन्देही आएको बेलामा आन्दोलन गरेको कन्हैयाले बताए। उनले भने, रविले खाए खाएनन् भनेर अनुसन्धान हुँदैछ, तर उनीमाथि अनुसन्धान नै हुन नदिने कोसिस पनि भइरहेको छ। भोलि अनुसन्धानले जे देखाए पनि सहकारीमा हामीले जम्मा गरेको बचत रकम लगेर नतिर्ने व्यक्ति विरुद्ध हामी सडकमा उत्रिएका हौँ, उत्रिन्छौँ। हामीले चाहिँ रास्वपाको प्रदर्शनलाई पनि निहाल्यौँ। उनीहरू निकै आक्रोशित थिए। यद्यपि सामुन्यकै सहकारी पीडितको समूहलाई नदुखाउने गरी नाराबाजी गर्न सचेत भने देखिन्थे। बेला बखत उनीहरू भन्दै थिए, सहकारी पीडितलाई न्याय दे। लाग्थ्यो सभापतिको रिहाईलाई मात्र नारा बनाउन रास्वपालाई पनि अप्ठ्यारो छ, खास गरी सहकारी पीडितहरूको सामुन्ने। त्यसैले बेला बखत उनीहरू सहकारी पीडितको पक्षमा पनि नारा लगाइरहेका थिए। आन्दोलनमा सहभागी रास्वपाका कार्यकर्ता विमल अर्यालले सहकारी पीडितसँगै आफ्ना सभापतिलाई पनि न्याय चाहिएको बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाहिर उनले भने, रवि दाईलाई राजनीतिक रूपमा फसाउन खोजिएको छ, झुटो आरोपमा उहाँलाई हिरासत राख्न हुँदैन भन्ने हाम्रो माग हो। रास्वपाका जिल्ला नेता प्रमोद नेउपानेले पार्टी सभापति लामिछानेले आफै ऋणपत्र भरेर आफै ल्याप्चे लगाएर ऋण नलिएको दाबी दोहोर्याए।
सहकारी सम्बन्धी संसदीय विशेष समितिले पनि आफ्नो प्रतिवेदनमा रविले सहकारीबाट आफै ऋण लिएको नदेखिएको भन्दा पनि राजनीतिक प्रतिशोध साधिएको उनले आरोप लगाए। रासोपाका जिल्ला संयोजक बुद्धि शर्माले आफ्ना सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसैका विरुद्ध आन्दोलनमा उत्रिन बाध्य भएको बताए। रासोपा कार्यकर्ताले भैरहवाको लुम्बिनी गेटबाट विरोध र्याली निकाली नगर परिक्रमा गरेका थिए। लुम्बिनी रोड गेट अगाडिबाट सुरु भएको विरोध कार्यक्रम बुद्ध चोक, बर्मेली टोल, मिलन चोक हुँदै अदालत परिसर पुगेको थियो। साँझतिर प्रदर्शनकारीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरी तितरबितर पारेको थियो। सुप्रिम सहकारी ठगी मुद्दामा 8 कार्तिकमा रूपन्देही जिल्ला अदालतले लामिछाने सहितका 12 जना आरोपी विरुद्ध पक्राउका लागि पुर्जी जारी गरेको थियो। 2 कार्तिकमा काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई 3 गते बिहानै पोखरा पुर्याइएको थियो। 4 गते अदालतमा पेश गरेपछि उनी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। पूर्व गृहमन्त्री लामिछानेलाई आइतबार मात्रै कास्की जिल्ला अदालतले थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। के हो त रवि लामिछाने बुटवलको सहकारीसँग जोडिएको लफडा? बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेकोमा अनुसन्धान गर्न रूपन्देही प्रहरीले 8 कार्तिकमा जिल्ला अदालतबाट लामिछाने, जीबी राई सहित 12 जना विरुद्ध पक्राउ अनुमति लिएको थियो। सुप्रिमबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। लामिछानेको नाममा बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 18 चैत 2077 मा 2 करोड रुपैयाँ ऋण गएको देखिएको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेका थिए। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। तर लामिछानेले आफूले निवेदन दिएर ऋण माग नगरेको र नलिएको जिकिर गर्दै आएका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसीले भौचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको बैङ्क खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। रोशनी यसअघि नै अदालतबाट धरौटीमा रिहा भइसकेकी छन्। केसी भने फरार छन्। संस्थाका पूर्व अध्यक्ष जीबी राई र पूर्व उपराष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाउँदा लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1831 जनाले आफूहरूको 86 करोड बढी बचत अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकममध्ये 86 करोड 18 लाख 23 हजार अपचलन भएकाले यसबारे अनुसन्धान भइरहेको छ।